हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा थप 3093 जनामा कोरोना संक्रमण पुष्टि, 2108 संक्रमण मुक्त। चितवनको पुरानो मेडिकल कलेजमा उपचाररत कोरोना संक्रमितको मृत्यु। कोरोनाले निरन्तर मारमा चितवनको यातायात व्यवसायी मजदुरलाई दशैं मान्न पनि मुस्किल। दशैंका बेला भारतबाट फर्किनेहरू नगन्ने, सुनसान छ बेलिया नाका। र टीकाको साहित बिहान 11:19 मा देवी विसर्जनको 8 मिनेटमै टीका। अब समाचार विस्तारमा। देशमा पछिल्लो 24 घण्टामा 3093 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो अवधिमा 13,861 जनाको नमुना PCR परीक्षण गरेको जनाएको छ। यो सँगै देशभर हालसम्म संक्रमित हुनेको संख्या 1,39,129 पुगेको छ। आज 2108 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। अहिलेसम्म कुल 96,609 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। संक्रमण मुक्त हुने दर 69.4% रहेको छ। हाल देशमा 41,774 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हाल 13,559 जना संस्थागत आइसोलेसनमा र 28,196 जना होम आइसोलेसनमा रहेको उहाँले बताउनुभयो। संक्रमित मध्ये 273 जना आइसियु र 78 जनाको भेन्टिलेटरमा उपचार भइरहेको गौतमले जानकारी दिनुभयो। पुरानो मेडिकल कलेजमा उपचारका क्रममा कोरोना संक्रमित एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा खैरहनी नगरपालिका 10 का 67 वर्षीय वृद्ध रहेको कलेजले जनाएको छ। निमोनिया सम्बन्धी उपचारका लागि असोज 29 गते अस्पतालमा भर्ना भएका वृद्धलाई कार्तिक 3 गते कोरोना संक्रमण पुष्टि भएको थियो। उहाँको आज बिहान मृत्यु भएको अस्पतालले जनाएको छ। कोरोना संक्रमण पुष्टि भई कोभिड सघन उपचार कक्षमा उपचारका क्रममा उहाँको मृत्यु भएको हो। चितवनमा कोरोना संक्रमण बढ्दै गएर मानिसहरू घर बाहिर ननिस्कँदा यातायात व्यवसायी मर्कामा परेको छ। विगतमा दशैंमा निकै चहल पहल हुने गरे पनि यस वर्ष भने व्यवसायीहरूलाई तेलको पैसा पनि उठाउन मुस्किल भएको छ। कोरोना महामारी सुरु हुनुभन्दा अगाडि दिनमा 40 देखि 45 वटा गाडी नारायणगढको पोखरा बस पार्कबाट छुट्ने गरेकोमा अहिले मुस्किलले दिनमा 5 वटा बस छुट्ने गरेको छ। बसमा 5-6 जना भन्दा यात्रु नहुँदा तेल हाल्न नै मुस्किल परेको यातायात व्यवसायीहरू बताउँछन्। नारायणगढको पोखरा बस पार्कका टिकट बुकिङ कर्मचारी नारायण कणेलले मानिसहरूको आवत जावत नहुँदा यातायात व्यवसायीलाई व्यवसाय धान्न नै मुस्किल परेको बताउनुभयो। सरकारले घर बाहिर ननिस्किनु भनेर निरन्तर आह्वान गरेकाले पनि व्यवसायीहरू मारमा परेको उहाँले बताउनुभयो। कणेलले भन्नुभयो, पुरानै भाडा लिनु भनेपछि झनै व्यवसायी मारमा परेका छन्। सबैभन्दा धेरै मारमा यातायात मजदुर परेका छन्। कतिपयले बाध्यताले पेसा छोड्दैछन् भने विगतमा हरेक दिन जसो भत्ता खाइरहने कर्मचारी अहिले खाली हात बस्नु परेको छ। बेलायतको आकर्षक रोजगारी छाडेर नेपाल आएर बस किनेर चलाउँदै आउनु भएको यातायात व्यवसायी लीला चिलुवालले सोमबार पोखरा जान लाग्दा जम्मा 3 जना यात्रु मात्र भएपछि तेल खर्च पनि नउठ्ने भन्दै बस ग्यारेजमा थन्क्याउनु भयो। उहाँले दशैं लाग्यो भने पनि यातायात व्यवसायीलाई दशैं आउन नसकेको बताउनुभयो। सडकमा खाली गाडी गुडाउनु पर्दा झनै पीडा हुने गरेको उहाँको विचार थियो। उहाँले पोखरा मात्र नभएर गोर्खा, लमजुङ, पर्वत, बागलुङ, म्याग्दीतिर गुड्ने बस पनि खाली नै गुड्ने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, एकातिर बैंकले किस्ता तिर्न तनाव दिइरहेकाले बस बेचेर फेरि विदेश जाउँ जस्तो लागेको छ। कतिपय युट्युबर र अनलाइन च्यानलहरूले स्याङ्जा लगायत विभिन्न जिल्लाका विभिन्न स्थानीय तहमा PCR report नभई प्रवेश नदिने भन्ने हल्ला चलाएकाले पनि यात्रुहरूलाई मानसिक असर परेको व्यवसायी चिलुवालले बताउनुभयो। विगतका वर्षहरूमा जसरी दशैंमा सहरी भेगबाट गाउँ जाने र काठमाडौँबाट चितवन फर्किने यात्रुहरूको भिड हुने गर्दथ्यो, अहिले काठमाडौँबाट चितवन आउने मानिसहरूको संख्या पनि निकै कम भएको छ।
बसमा चढ्ने यात्रुहरू प्लेनमा चढ्नु भनेर जहाज भाडा निकै घटाएकाले पनि सार्वजनिक यातायातमा यात्रु घटेको कतिपय बताउँछन्। नारायणी यातायात अन्तर्गत लकडाउन सुरु हुनु अगाडि नारायणघाटबाट काठमाडौँ दिनमा 40वटा माइक्रो चल्ने गर्दथे, तर हिजो आज एउटा माइक्रो पनि निकै मुस्किलसँग गएको छ। व्यवसायी रोशन घिमिरेले भाडा घटेर पुरानै भाडा दर कायम गर्दा माइक्रो चलाउन झनै सकस भएको जानकारी दिनुभयो। अर्का व्यवसायी होमनाथ बास्कोटाले चितवनबाट काठमाडौँ जाने यात्रु त यो बेला यसै नै कम हुन्छन्, तर यसपटक काठमाडौँबाट चितवन आउने यात्रु पनि धेरै कम भएको बताउनुभयो। उहाँले भन्नुभयो, गत साल यति बेला काठमाडौँबाट चितवन आउँदा सिट नपाउने अवस्था हो। अहिले तेलको पैसा पनि उठेको छैन। उहाँले 3 दिन जति बस थन्क्याएर 3 दिनपछि चलाउने विचार गरेको बताउनुभयो। अन्य आम्दानीको स्रोत नभएका र यातायात व्यवसायबाट नै जीवन गुजार्दै घर परिवार चलाइरहेका व्यवसायी र मजदुर बढी मर्कामा परेका छन्। दशैंको बेला विगतमा भारतबाट घर फर्किनेहरूको लर्को लाग्ने रूपन्देही बेलिया नाका यो वर्ष सुनसान छ। भारतका विभिन्न प्रान्तमा रोजगारी र अन्य कामले रहेका नेपालीहरू दशैं मनाउन घर फर्किने गरे पनि यो वर्ष कोरोना महामारीका कारण घर फर्किने संख्या नगण्य छ। विगतमा दशैंका बेला भारतबाट दैनिक 2 देखि 3 हजार जना नेपाली घर फर्किए पनि हिजो आज दैनिक 400 हाराहारीमा मात्र फर्किएका छन्। प्रहरी चौकी बेलियाका इन्चार्ज प्रहरी निरीक्षक ईश्वरी अधिकारीका अनुसार असोज 15 गतेदेखि कार्तिक 2 गतेसम्मको 18 दिनमा बेलिया नाकाबाट 7096 जना नेपाल आएका छन्। यो संख्यामा नेपालका उद्योगमा काम गर्ने भारतीय मजदुर, व्यवसायी, मेडिकल कलेजका विद्यार्थी पनि करिब 300 जना छन्। कोरोना भाइरस संक्रमण विश्वव्यापी रूपमा फैलिएसँगै भारतमा रहेका नेपालीहरू चैत महिनाबाटै नेपाल फर्किन सुरु गरेकाले यो वर्ष दशैंमा नगण्य संख्या हुन गएको हो। दशैंको टीका अघिका 15 दिनमा मात्रै भारतबाट बेलिया नाका हुँदै कम्तीमा 50,000 जना नेपाली आउँथे। रूपन्देहीका प्रहरी प्रवक्ता डीएसपी खड्गबहादुर खत्रीले भने, यो वर्ष त कोरोनाका कारण बेलिया नाका सुनसान जस्तै छ। नेपाल फर्किने संख्या नगण्य छ। नेपाल फर्किनेलाई लक्षित गरी सञ्चालन गरिएका पसलमा मानिसहरूको चहल पहल छैन। पोहोर यो बेला रेस्टुरेन्टमा ग्राहकहरूको खचाखच भिड हुन्थ्यो, व्यापार पनि राम्रै हुन्थ्यो। बेलियाका रेस्टुरेन्ट व्यवसायी नवीन गुरुङले भने, अहिले भारतबाट मान्छे नै आएका छैनन्। दिनभर कुर्दा पनि 1000को व्यापार छैन। अघिल्ला वर्ष दशैंका बेला बेलिया नाकाबाट देशका 7वटा प्रदेशका लागि दैनिक 500वटा बस सञ्चालन गरेको पश्चिम नेपाल बस व्यवसायीले यो वर्ष दैनिक 2वटा बस मात्र चलाएको प्रालीका सञ्चालक जीवन बन्जाडेले बताए। गत वर्ष नियमित 250वटा, ट्युब फ्री 250वटा गरी दशैंमा 500वटा बसले लामो दूरीका यात्रु बोक्थे। बन्जाडेले भने, यो वर्ष दिनमा 2वटा मात्र बस चलेका छन्। ती बस पनि भरिन्नन्। हरेक टिपमा 3 देखि 5 हजार घाटा हुने गरेको छ। करिब 3600 बस रहेको प्रालीले कोरोना महामारीका कारण यात्रु घटेकाले 30% बस मात्रै चलाउन सकिने गरी व्यवसायीका लागि आलो पालोको व्यवस्था गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका सूचना अधिकारी जनक थापाका अनुसार चैत्र 11 गतेदेखि कार्तिक 2 गतेसम्म भारतबाट बेलिया नाका हुँदै 45,694 जना नेपाली घर फर्केका छन्। कोरोना महामारी भएको भए पनि नेपाली मध्ये अधिकांश दशैंमा घर फर्किन्थे। कोरोना संक्रमणको जोखिम रोक्न प्रदेश सरकारले नेपालीहरूलाई भारततर्फ जान पनि कडाई गरेका कारण सुनौलीमा किनमेल गर्न जानेहरू स्थानीय बजारमै रोकिएका छन्। यसले स्थानीय व्यवसायीलाई सकारात्मक प्रभाव पारेको उद्योग व्यापार संगठन रूपन्देहीका अध्यक्ष नारायण प्रसाद भण्डारीले बताए। र यो वर्ष विजया दशमीको टीका लगाउने शुभ साइत बिहान 11:19का लागि जुरेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले कार्तिक 10 गते बिहान 10:19का लागि यस वर्षको टीकाको शुभ साइतलाई उत्तम मानेको गृह मन्त्रालयले जनाएको छ। यद्यपि उत्तम साइतपछि पूर्णिमाको दिनसम्म टीका लगाउन सकिने उल्लेख छ। यो साल देवी विसर्जनको 8 मिनटमै टीकाको साइत जुरेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यो वर्षको घटस्थापनाको दिन चित्रा नक्षत्र परेकाले टीकाको दिन त्यसको असर परेको पञ्चाङ्ग निर्णायक समितिका सचिव सूर्य डङ्गोलले जानकारी दिए। हवस् त, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा थप 3093 जनामा कोरोना संक्रमण पुष्टि, 2108 संक्रमण मुक्त। चितवनको पुरानो मेडिकल कलेजमा उपचाररत कोरोना संक्रमितको मृत्यु। कोरोनाले निरन्तर मारमा चितवनको यातायात व्यवसायी मजदुरलाई दशैं मान्न पनि मुस्किल। दशैंका बेला भारतबाट फर्किनेहरू नगन्ने, सुनसान छ बेलिया नाका।
र टीकाको साहित बिहान 11:19मा, देवी विसर्जनको 8 मिनेटमै टीका। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।